साथीहरू नमस्कार। कपिस टेल्समा अर्को नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामी शैलुङ क्षेत्र घुम्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँगै शैलुङ घुम्नुहोला। आजको हाम्रो घुमघाममा सैलुङको सुन्दरतालाई सक्दो समेट्ने प्रयास गर्नुका साथै सैलुङबारे हामीले जानकारी पाएको इतिहास, किंवदन्तीहरू र तथ्यहरू तपाईहरूको माझ राख्दै जानेछौँ। सैलुङको चिसोपना, हरियाली क्षेत्र, ग्रेट वाल, थुम्कै थुम्का भएको भूभाग, स्तूपा, चैत्य, मन्दिर र भ्यू टावर यहाँका केही विशेषता हुन्। यी सबै हामी क्रमैसँग हेर्दै जानेछौँ। तपाईहरू हामीसँगै रहनुहोला। कपिस टेल्समा कोही नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। दोलखा जिल्लाको सदरमुकाम चरीकोटबाट करिब 20 किलोमिटर पश्चिमतर्फ रहेको शैलुङ आउन सिन्धुपाल्चोक जिल्ला अन्तर्गत पर्ने मुडे बजारबाट दक्षिणतर्फ करिब 1 घण्टा गाडीको यात्रा गर्नुपर्ने हुन्छ। शैलुङ रामेछापको दोरम्बा भएर पनि आउन सकिँदो रहेछ। रामेछाप र दोलखा जिल्लाको सिमानामा पर्ने शैलुङ सहरी कोलाहल र दौडधुपबाट मुक्ति पाउनका साथै स्वच्छ, सफा र सुन्दर गन्तव्यको खोजीमा भएका पर्यटकहरूलाई उपयुक्त हुने देखिन्छ। शैलुङ डाँडा प्रवेश गर्न हामीले दोलखाको कालापानीबाट सुरु हुने ठूलो पर्खाल सहितको सिँढीको बाटो भएर जाँदैछौँ। दोलखाको सैलुङमा निर्माण गरिएको ग्रेट वाल नयाँ पर्यटकीय गन्तव्यको रूपमा उदाएको छ, जसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरेको छ। पर्यटन प्रवर्धनको उद्देश्यसहित निर्माण गरिएको यस ग्रेट वालले शैलुङ घुम्न आउने पर्यटकहरूमा बढोत्तरी ल्याउने अपेक्षा गरिएको छ। कालापानीदेखि डाँफे ढुङ्गासम्म कुल 950 मिटर लामो पर्खाल निर्माण गर्ने लक्ष्य रहेकोमा हाल 500 मिटर लम्बाइ बराबरको ग्रेट वाल बनिसकेको छ। पर्खाल निर्माण परियोजना सम्पन्न भएपछि घुम्न आउने पर्यटकहरूको संख्या बढ्न गई यो स्थान प्रमुख पर्यटकीय केन्द्रको रूपमा स्थापित हुने देखिन्छ। अहिले हामी महादेव गुफा जाने दोबाटोमा आइपुग्यौँ। बायाँतर्फको बाटो भएर केही बेरको पैदल यात्रामा महादेव गुफा पुग्न सकिन्छ। गुफाभित्र शैलुङ्गेश्वर महादेवको मन्दिर छ। पत्थरबाट पानी रसाउने यस गुफाभित्र विराजमान महादेवको दर्शन गर्दा आगामी दिनहरू शुभ हुँदै जाने विश्वास रहेछ। शैलुङ क्षेत्रको कालापानीबाट केही दूरीमा 8-10 फिट उचाइमा विशेष आकारको ढुङ्गा देखिन्छ, जसलाई डाँफे ढुङ्गा भनिन्छ। स्थानीय जनश्रुति अनुसार धेरै पहिले कालिन्चोक र शैलुङ मध्ये कुन अग्लो भन्ने विषयको उत्तर खोज्न दुवै ठाउँबाट एक एकवटा डाँफे उडाइएको थियो। सैलुङबाट उडाइएको डाँफे बिहान उज्यालो हुनुअघि कालिन्चोक पुगेको, तर कालिन्चोकबाट उडाएको डाँफे सैलुङमा भेटिएन। डाँफे खोज्ने क्रममा उक्त डाँफे नभेटिएको र ढुङ्गामा परिणत भएको थियो भन्ने विश्वास गरिन्छ, जुन ढुङ्गालाई डाँफे ढुङ्गा भन्ने गरिन्छ। डाँफे ढुङ्गा पार गरेर अगाडि बढ्दा देवीथान आइपुगिन्छ। यस स्थानमा मनको इच्छा चाहनाहरू पूर्ण होस् भन्ने कामना गर्दा देवीले पूरा गरिदिने विश्वाससहित मानिसहरू दर्शन गर्ने गर्दछन्। यहाँ पहिले ठूलो मेला लाग्ने गर्दथ्यो। प्रचलित किंवदन्ती अनुसार यदि कोही व्यक्ति देवीथानबाट शिखरसम्म एक सासमा पुग्न सफल भयो भने उसको आयु बढ्छ भनिँदो रहेछ। सोही कारण पनि मानिसहरू यहाँबाट दौडिएर माथिसम्म पुग्ने प्रयास गर्दा रहेछन्। दौडँदा शारीरिक व्यायाम पुगी शरीर झन स्वस्थ हुने हुँदा आयु बढ्छ भन्ने अर्थमा त्यसो भनिएको होला सायद। शैलुङ डाँडा दोलखा र रामेछाप मध्ये कुन जिल्लामा पर्छ भन्ने विवाद भए पनि यो नेपालको एक ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्व बोकेको स्थान हो। शैलुङ पर्वत समुद्री सतहबाट 3150 मिटर उचाइमा अवस्थित छ। बौद्ध, हिन्दू र बोन धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा परिचित यसै शैलुङ पर्वतको नामबाट दोलखा जिल्लाको शैलुङ गाउँपालिकाको नामकरण भएको हो। एउटा किंवदन्ती अनुसार प्रथम बुद्ध साङ्गे महामोर्चेले ज्ञान दिएको हुनाले यस पर्वतलाई साङ्गेलुङ भनिन्थ्यो। पछि अपभ्रंश हुँदै साङ्गेलुङबाट शैलुङ हुन पुग्यो भन्ने गरिन्छ। शैलुङ नामबारे अर्को पनि किंवदन्ती सुन्न पाइन्छ। महाभारत श्रृङ्खला अन्तर्गत सैलुङको चुचुरोमा 100वटा थुम्का रहेको छ। तामाङ भाषामा सय भनेको सय र लुङ भनेको थुम्का हो। त्यसैले सय थुम्का वा सय लुङ भएको यस स्थानलाई सयलुङ हुँदै शैलुङ भनिएको हो। सत्ययुगमा ऋषिमुनि तथा देवताहरू सैलुङमा आएर तपस्या गरेको विश्वास गरिन्छ। त्यसैगरी यस स्थानमा कलियुगको पाप देख्न नपरोस् भनेर 100 ऋषिमुनिहरू विलीन भएका थिए, जसको कारण 100 थुम्का हुन पुग्यो भन्ने पनि गरिन्छ। सैलुङबारे अर्को किंवदन्ती पनि रहेको छ। गुरु पद्मसम्भवले 108 माना चामल यस क्षेत्रको विभिन्न भागमा राखेका थिए, जुन पछि 100 भन्दा बढी थुम्काको रूपमा विकास भएको हो भनिन्छ। शैलुङ डाँडालाई आध्यात्मिक दृष्टिकोणबाट हेर्दा यो भूमि गुरु पद्मसम्भवको पूजनीय न्यायिक थलो मानिन्छ।
यो स्थानको नाम सैलुङ रहनुको अर्को कारण गुरु पद्मसम्भव वा टिसुम सङ्गे हुन्। आशीर्वाद र शिक्षाको प्रतीक मानिने लुङतेन जब गुरु पद्मसम्भवले प्राप्त गरे त्यसपश्चात यस स्थानको नाम सैलुङ भएको मानिन्छ। सैलुङमा 100 थुम्का भएको डाँडाको साथै धर्मढोका, महादेव मन्दिर, हनुमान ढोका, जरेश्वर महादेव, गाई ढुङ्गा र बाघ ढुङ्गा जस्ता विभिन्न धार्मिक स्थलहरू रहेका छन्। शिव भगवानको एक रूप सैलुङ्गेश्वर महादेवको वासस्थान मानिने यस सैलुङ क्षेत्रमा जनै पूर्णिमा, बाला चतुर्दशी र 12 वर्षे मेलामा दर्शनार्थीहरूको उल्लेख्य घुइँचो हुने गर्दछ। सैलुङ डाँडामा रहेको सैलुङ महादेव मन्दिर र बौद्ध चैत्यले गर्दा यस स्थानलाई प्राकृतिक पर्यटनका साथै धार्मिक पर्यटनको दृष्टिकोणले पनि हेर्ने गरिन्छ। बुद्ध पूर्णिमाको समयमा यहाँ ठूलो जात्रा लाग्ने गर्दछ। धेरै वर्ष पहिलेदेखि आयोजना हुँदै गरेको जात्रामा दोलखा रामेछाप जिल्लावासीका साथै अन्य जिल्लाहरूबाट पनि पर्यटकहरू आउने गर्दछन्। सैलुङ डाँडाको यात्रा गर्दा हिमालय क्षेत्रका अद्वितीय दृश्यहरू देख्न पाइन्छ। यहाँबाट विश्वको सर्वोच्च शिखर सगरमाथाका साथै धेरै हिमालहरू देखिन्छन्। लोत्से, आमा दब्लम, मकालु, रोल्वालिङ हिमशृङ्खला, अन्नपूर्ण हिमशृङ्खला, गणेश हिमाल लगायत अन्य थुप्रै प्रसिद्ध हिमालहरूको प्यानोरामिक दृश्य अवलोकन गर्न सैलुङ डाँडा उपयुक्त स्थान हो। यस सैलुङ डाँडाबाट सूर्यको 13 थरीको रङ देखिने हुँदा उक्त दृश्य हेर्न पनि मानिसहरू यहाँ आउने गर्दछन्। सैलुङ क्षेत्रमा लालीगुराँस, गोब्रे सल्ला, असारे, सैलुङ्गे फुल, जटामासी, पदम चाल्नो, लालगेडी, पहेँलो फुल जस्ता विभिन्न प्रजातिका बोट बिरुवाहरू पाउने गर्दछन्। त्यसैगरी यहाँ हरिण, हिमाली घोरल, चितुवा, बाघ, भालु, डाँफे, काली जस्ता जनावर र चराहरू पनि पाइने गर्दछन्। श्रवण मुकारुङको शब्द र कुन्ती मोक्तानको स्वरमा गाइएको बहुचर्चित गीत माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई यसै सैलुङ डाँडालाई केन्द्रमा राखी बनाइएको हो। गीतमा भनेझैँ यहाँ यत्रतत्र चौरी गाईहरू चरिरहेको देख्न सकिन्छ। तराईतिर पाइने भन्दा फरक यहाँका चौरीहरू लामो रौँ भएका हुन्छन्। चौरी गाईका साथै सैलुङमा घोडा तथा खच्चडहरू पनि देख्न पाइन्छ। हरियो घाँसे मैदानमा चौरी र घोडाहरू चरिरहेको दृश्य साँच्चै नै अद्भुत देखिन्छ। सैलुङ मानव बस्तीबाट धेरै टाढा भएको अग्लो पहाडी घाँसे मैदानहरूले ढाकिएको मनमोहक दृश्यसहितको प्रकृतिको सुन्दर बनावट हो, जहाँ घुम्न आएका पर्यटकहरू सित्तिमित्ती फर्किन मान्दैनन्। आध्यात्मिक जागरणको खोज गर्न होस् वा सांस्कृतिक अनुभव गर्न अथवा केवल प्राकृतिक सौन्दर्यमा रमाउन सैलुङ डाँडाले अविस्मरणीय अनुभव दिने गर्दछ। सैलुङको चुचुरोको पश्चिमतर्फ समान दूरीमा तीनवटा ढुङ्गाहरू देखिन्छन्, जसलाई बाघ, गङ्गटा र गाईको रूपमा लिइन्छ। बाघ ढुङ्गा पश्चिमतर्फ फर्किएको ठूलो मुख फट्टिएको छ, जुन साँच्चै नै बाघ जस्तो देखिन्छ। स्थानीयहरूको भनाइअनुसार धेरै पहिले बाघले गाईलाई आक्रमण गर्न खोज्दा गङ्गटा बीचमा आएर रोकेको थियो। उक्त घटनाको प्रतिबिम्ब स्वरूप अहिले पनि ती जनावर ढुङ्गाको रूपमा रहेका छन् भन्ने जनविश्वास छ। बाघढुङ्गाको छेउमा पृथ्वीको नाइटो भनेर प्रचलित स्थान देख्न सकिन्छ। पृथ्वीको नाइटो एउटा साङ्केतिक अवधारणा हो जसले आध्यात्मिक, भौगोलिक र ब्रह्माण्डीय महत्त्वको केन्द्रीय बिन्दुलाई जनाउँछ। यसले पवित्र स्थानको प्रतिनिधित्व गर्दछ जहाँ आध्यात्मिक ऊर्जा एकत्रित हुन्छ। साथै पृथ्वीको नाइटोलाई धार्मिक अभ्यास तथा विश्वासको केन्द्रबिन्दुको रूपमा पनि लिने गरिन्छ। सैलुङको पश्चिमपट्टि मानवको बायाँ खुट्टासँग मिल्दोजुल्दो एउटा खुट्टाको छाप आकृत ढुङ्गा देख्न सकिन्छ। उक्त ढुङ्गालाई लामो समयदेखि गुरु पद्मसम्भवको पाइला भनी श्रद्धापूर्वक मानिँदै आएको छ। गुरु पद्मसम्भवले यस स्थानमा 5 वर्ष तपस्या गरेको मानिन्छ। बौद्ध धर्म अनुसार देवताहरूलाई अर्पण गरिएका मण्डलाहरूले अनगिन्ती साना डाँडाहरूको रूप लिएको मानिन्छ, जसले पहिले नै रहस्यमय र आकर्षक यस स्थानमा अझ आध्यात्मिकता थपिदिएको छ। अब हामी सैलुङको सबैभन्दा उचाइमा आइपुग्यौँ। यहाँ बौद्ध स्तूपा, मन्दिर, भ्यू टावर र चैत्यहरू छन्। यहाँबाट सैलुङको अनुपम सौन्दर्य निहाल्न सकिन्छ। रङ्गीन लुङ्ताहरूले सजिएको विश्व शान्ति स्तूपा यो क्षेत्रको प्रमुख आकर्षणको केन्द्रहरूमध्ये एक हो। रिक्सुम गोन्पो सेवा समाजद्वारा निर्माण गरिएको यस स्तूपा सैलुङ क्षेत्रको सबैभन्दा उचाइमा रहेको छ। सेतो र सुनौलो रङको सम्मिश्रण भएको स्तूपा हरियो डाँडामाथि साँच्चै नै आकर्षक देखिन्छ। यस स्तूपाको उद्घाटन सन् 2023मा ख्याप्जे सेचेन रब्जाम र महामहिम लोसाङ नामग्याल रिम्पोचेले संयुक्त रूपमा गरेको देखिन्छ। स्तूपाभित्र मञ्जुश्री, उग्रतारा लगायत विभिन्न समयका बुद्धहरूको फोटो तथा मूर्तिहरू स्थापना गरिएको छ।
ध्यान तथा जप गर्नको लागि स्तूपाभित्र स्थान पनि बनाइएको छ। शैलुङको चुचुरोमा स्तूपा र भ्यू टावरको बीचमा देवीको मन्दिर छ। मन्दिरभित्र बाघमा सैर गरिरहेकी दुर्गा माताका साथै शङ्कर भगवान, नागराज भगवान रूपी शिलाहरू, त्रिशूलहरू र घण्टहरू देख्न सकिन्छ। बौद्ध धर्म र हिन्दू धर्मसँग सम्बन्धित स्तूपा र मन्दिर एकै स्थानमा बनाइनुले धार्मिक सहिष्णुता र सम्मानको अर्थ राख्दछ, जसले नेपालको प्राकृतिक सुन्दरताको साथै अर्को सुन्दरताको पाटोलाई झल्काउँछ। अब हामी भ्यू टावर चढ्न जाँदैछौँ। ढुङ्गाका चैत्य आकृत संरचनामाथि लुङ्ता झुन्ड्याइएको बाटो हुँदै भ्यू टावर चढेर माथिबाट देखिने सुन्दर शैलुङलाई एकपटक हेरौँ है त। यहाँबाट किंवदन्तीहरूमा भनिए झैँ 100 थुम्काहरू नियाल्न सकिँदो रहेछ। हरियो डाँडामा चरिरहेका चौरी र घोडाहरू, दौडँदै मनोरञ्जन लिइरहेका पर्यटकहरू, भौगोलिक बनावट र टाढा क्षितिजमा देखिने हिमालहरूले शैलुङलाई स्वर्गको टुक्रा नै बनाएको छ। भ्यू टावरको सबैभन्दा माथि बुद्धका विभिन्न समयका रूपहरूलाई धातुका मूर्ति बनाएर स्थापना गरिएको छ। आकर्षक देखिने यहाँको भ्यू टावर र वरिपरिको दृश्य अवलोकन गर्न 20 रुपैयाँ प्रति व्यक्ति टिकट काट्नुपर्ने हुन्छ। शैलुङ भ्रमणको योजना गर्दै हुनुहुन्छ भने तपाईहरूलाई मिल्ने समयमा आइहाल्नुहोला। यहाँ आउन कुनै मौसम पर्खिनु पर्दैन। जुनसुकै समयमा पनि यहाँको घुमघाम अविस्मरणीय हुन्छ। अन्य मौसमको तुलनामा मनसुनमा वर्षाका साथै हिलो र चिप्लो बाटो हुने हुँदा तपाईहरूले चाहे अनुसारको समय व्यतीत गर्न नसक्ने हुँदा जाडोयाम र वसन्त ऋतुमा आउँदा उपयुक्त हुन्छ होला। जाडोयाममा बाक्लो हिउँले ढाकिएको शैलुङ डाँडाले स्वर्णिम आनन्द दिने गर्दछ। पर्यटकहरू स्किइङ गर्न, हिउँ खेल्न यहाँ आउने गर्दछन्। त्यसैगरी वसन्त ऋतुमा चारैतर्फ फुलेका रङ्गी चङ्गी गुराँसले शैलुङलाई अर्कै स्वरूपमा ढालिदिन्छ। शैलुङ व्यक्तिगत घुमघामका साथै चलचित्र छायाङ्कन, म्युजिक भिडियो तथा रिल्स बनाउनको लागि पहिलो रोजाइमा पर्ने गर्दछ। शैलुङलाई प्रकृतिले जति सुन्दर र स्वप्निल बनाएको छ, त्योभन्दा बढी प्रदूषित र फोहोर हामी घुम्न जाने पर्यटकहरूले गराएका छौँ। शैलुङ डाँडाको चारैतिर प्लास्टिकहरू यत्रतत्र फ्याँकेको देखिन्छ। ठाउँ ठाउँमा फोहोर फ्याल्ने स्थान बनाएको भए पनि प्रयोग विरलै देखिन्छ। चेतनशील प्राणी हामी कृपया आफूले प्रयोग गरेको सामग्रीको आफै व्यवस्था गर्ने बानी बसालौँ। सभ्य बनौँ, प्रकृतिलाई माया गरौँ। हामीले शैलुङ घुमेर सक्यौँ। शैलुङ क्षेत्रमा अन्य थुप्रै पर्यटकीय तथा धार्मिक गन्तव्यहरू छन् जुन हामीले यो भिडियोमा समेट्न सकेनौँ। तपाईहरू आउँदा कम्तीमा 2 दिनको समय शैलुङ क्षेत्रलाई छुट्याएर आउनुभयो भने विस्तृत रूपमा जानकारी हासिल गर्नुका साथै आनन्दले मनोरम दृश्य अवलोकन गर्न सक्नुहुनेछ। शैलुङ क्षेत्र तपाईहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारी सहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।